र गाउँ यहाँ डुलाउनेछु। यो चाहिँ धरान 4 नम्बर वडा हो र यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु है। यसलाई चाहिँ किन तेलेनपुर भनियो भन्ने बारे यहाँबाट चाहिँ उहाँहरूसँग कुराकानी गर्दा चाहिँ अहिले धेरैभन्दा धेरैजना चाहिँ बसाइ सरेर होइन, अब यहाँबाट चाहिँ जानु भएको कुराहरू पनि गर्नुभएको छ। यो चाहिँ लेक नै छ अहिले झरी। अहिले चाहिँ नानीहरू बाल विकास केन्द्र होइन यहाँ पढ्नका लागि आउँदै हुनुहुन्छ भर्खर
अब त्यो त अब स्थानीयकोहरूको पनि अब अलिक चासो नभएको होला होइन, अलिक पछाडिएको, अलिक शिक्षित नभएर होला होइन। अब सबै शिक्षित भइदिएको भए अब अगाडि बढ्थ्यो होला।
होइन, आफ्नो अधिकार हो नि त होइन।
हजुर। अनि अब।
ठाउँ हो क्या, अत्यन्तै विकट। यो चाहिँ सुगम नगरको दुर्गम क्षेत्र हो। दुर्गम क्षेत्रको दुर्गम वार्ड, दुर्गम वार्डको पनि दुर्गम टोल हो यो धाणे तेलेनपुर भनेको। अनि सेर्के भनेको, यता सुमनटार मनटार भनेको, दानाबारी हर्दिया भनेको जस्तो लाग्छ मलाई क्या।
र यहाँ स्थानीयहरूको कुरा सुन्दा पनि होइन, कुरा राख्दा राख्दा उहाँहरू पनि।
वाक्क
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म धरान 4 को यो तेलेनपुर गाउँ आइपुगेको छु र विशेष गरी यहाँ चाहिँ मेरो पहिलोचोटि हो र तपाईँहरूलाई पनि आज चाहिँ म यो बारे र गाउँ यहाँ डुलाउनेछु। यो चाहिँ धरान 4 नम्बर वडा हो र यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु है। यसलाई चाहिँ किन तेलेनपुर भनियो भन्ने बारे पनि कुराकानी गर्नेछु, उहाँहरूको अहिलेको अवस्थाबारे पनि कुराकानी गर्नेछु। र यो चाहिँ 4 नम्बर वडा भन्दा चाहिँ मलाई एकदमै यो होइन अचम्म पनि लागिरहेको छ। यो चाहिँ हर्दिया सडक खण्डको बाटो रहेछ। हामीले चाहिँ तल मात्र देखेको थियौँ नि त, तल अब 4 नम्बर वडा उकालो होइन बन्दै गरेको बाटो चाहिँ योसँग जोडिने बाटो र यो बाटो नबन्दाको अवस्था होइन, यो बाटो नबन्दा यहाँ स्थानीयले पाउनु भएको कष्टबारे पनि कुराकानी गर्नेछु। र एकदमै बस्ती त्यति बाक्लो छैन, पातलो छ। र यहाँबाट चाहिँ उहाँहरूसँग कुराकानी गर्दा चाहिँ अहिले धेरैभन्दा धेरैजना चाहिँ बसाइ सरेर होइन अब यहाँबाट चाहिँ जानु भएको कुराहरू पनि गर्नुभएको छ। यो चाहिँ लेक नै छ। अहिले झरीको समय, जुका लाग्ने समय र जुका भन्दा चाहिँ होइन एकदमै डर लाग्छ मलाई चाहिँ फेरि। र अहिलेको अवस्था जङ्गलहरू देखाउँ। अहिले पनि सब्जीहरू नै लगाइराख्नु भएको छ, उहाँहरूको पेसा कृषि नै हो। र यो हर्दिया सडक खण्ड जोड्ने बाटो देखाउँदै म यहाँ तलसम्म जानेछु। त्यहाँबाट चाहिँ धरानसँगै अझ मजाले यो बजारसँगै यहाँ हर्दिया स्कुल पनि देखिन्छ भन्नुभएको छ। म त्यहाँ देखाएर फेरि तपाईँहरूलाई यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु। वडा अध्यक्षज्यू आउनु भएको छ, वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु। र वडा अध्यक्षज्यूले चाहिँ भन्नुहुन्थ्यो होइन, म चाहिँ 20 नम्बर वडामा चाहिँ सबैभन्दा पिछडिएको वडाको अध्यक्ष भन्नुहुन्थ्यो होइन। र हामीले चाहिँ अब सुमन टार होइन र यता दानाबारी देखेका थियौँ होइन। यहाँसम्म चाहिँ आउने मौका मिलेको थिएन, आज चाहिँ आएका छौँ र तपाईँहरूलाई पनि जानकारी दिँदैछौँ। धरानभित्र पनि होइन यति धेरै यो विकट भनौँ या गाउँ भनौँ होइन रहेछ। र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू होइन, कमेन्ट गर्नुहोला। यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ मगर जातिहरू बसोबास गर्नुहुँदो रहेछ।
देख्नुभयो भर्खर नयाँ निर्माण सपट्टि
ल अध्यक्षज्यू सँगै यहाँ हर्दिया स्कुल।
त्यहाँ हेर्दै जानुपर्छ पऱ्यो है।
अहिले म त भनेको त्यही त यसरी झरौँ न भनेको क्या।
अनि।
ल अहिले चाहिँ म फेरि यता घरतर्फ नै आएँ।
उहाँहरू एकदमै व्यस्त हुनुहुँदैछ। नमस्कार।
नमस्कार,
ल तपाईँको नाम भनिदिनु न।
मेरो नाम बलिमाया मगर।
मगर? ए तपाईँहरू धेरैभन्दा धेरै मगर हुनुहुन्छ है। यसलाई चाहिँ के भन्छ तपाईँहरूको ठाउँलाई?
तेलेनपुर।
तेलेनपुर। ए तेलेनपुर है, 4 नम्बर वडा, धरान, धरान 4 पर्यो।
हजुर, धरान सर हो।
ए र अहिले कति घर हुनुहुन्छ तपाईँहरू? अहिले पातलिएको हो बस्ती?
हजुर
अहिले पातलो भएको हो बस्ती कि पहिले?
हजुर, पातलो भएको बसै सानो भयो।
ए बसे सरै है। र तपाईँहरूको पेसा चाहिँ के हो?
त्यस्तै सागसब्जी गाई बाख्रा।
ए अनि धरान बजारै जानुहुन्छ? हो। अनि कहाँदेखि जाने, यही बाटो
होइन, गाडी आउँछ,
आउँछ सानो?
ठुलो पिकअप, अब सानो।
ए अनि त्यहाँ चढ्ने जाने, अनि त्यही आउने? नानीहरू चाहिँ पढ्नलाई
नाम्चे जानुपर्छ।
नाम्चे जानुहुन्छ? 5 कक्षासम्म चाहिँ यहीँ 4 नम्बरमै होइन?
ढाडे 4 नम्बरमा।
ए यसलाई किन तेलेनपुर भन्नुभएको रहेछ?
खै उहिलेको बुढापाकाहरूले।
ए तपाईँहरू चाहिँ यहाँ बुहारी हो कि छोरी?
हामी बुहारी।
ए बुहारी। तपाईँहरूको माइत चाहिँ
हाम्रो माइत याङ्सीका।
मोरङ। ए मोरङ, सुनसरी, धनकुटा है, 3 जिल्लाको सङ्गम। र अहिले विशेष गरी नानीहरू चाहिँ नाम्चे पठाउनुहुन्छ पहिल्यैदेखि नै होला है?
नाम्चे पठाउँछ। अब ढाडे 5सम्म छ, त्यहाँ सकेपछि नाम्चे।
यो 4 नम्बर वडामा 12सम्म छ नै छैन,
छैन छैन धनुको
धनकुटा पठाउनु पर्ने बाध्यता।
नजिकै छ है,
कति लाग्छ हिँडेर?
आधी घन्टा एक घन्टा। अब केटाकेटी खेल्दै हिँड्छ,
ए नजिकै है, आधी घन्टा 1 घन्टा।
आधी घन्टा लाग्छ।
ए पुरै पहिल्यैदेखि होला होइन, अहिले त बानी भइसक्यो। अनि धरानकै बासिन्दा जस्तो लाग्छ तपाईँहरूलाई? धरान लाग्दैन है?
लाग्दैन अब।
धरान बजार झर्नुहुन्छ?
सब्जीहरू बेच्नु लानु पर्यो, अब झर्छ।
ए तर पनि तपाईँहरूलाई धरान बसे जस्तो चाहिँ लाग्दैन?
लाग्दैन।
यहाँ पर बोर्ड हेर्दा चाहिँ लाग्छ होला है, फेरि धरान 4 लेखिदिनु भएको छ। र पहिले भन्दा चाहिँ यो ठाउँ अलिक विकसित भएको हो कि पहिलेदेखि नै यस्तै के छ?
रोड आएदेखि अब अलिक
पहिले चाहिँ गोरेटो हो?
सानो गोरेटो थियो, रोडहरू आएदेखि चाहिँ अब
ए अलिक चाहिँ सहज भएको छ। अझ के के भइदिए तपाईँहरूलाई होइन, यो अझ सुविधा, धरानमै बसे जस्तो अनुभव हुन्थ्यो, के लाग्छ?
लाग्दैन त्यस्तो।
आवश्यक छैन,
धरान भने
धरानमा बसे जस्तो लाग्दैन। तर अब यो धरान जस्तो बनाउनलाई चाहिँ के के भइदिए हुन्थ्यो जस्तो लाग्छ कि अब हुन्छ नि तपाईँहरूलाई हामी धरानमै बसेको छौँ है भन्नलाई चाहिँ।
लाग्दैन। अब गाउँ बाक्लो हुनु पर्यो,
बाटो हो है, बाटो छैन।
बाटो छैन, पिच हुनु पर्यो, यस्तो अब ठाउँ भइहाल्यो।
अहिले त अनि धेरै यहाँदेखि बसाइ सरेर पनि जानुहुँदो रहेछ है, के कारणले? शिक्षा
नानीहरूकै पढाइको लागि।
यो पढाइकै लागि है, अब पढाउन गाह्रो होइन,
अब बोर्डिङहरू पढाउनेहरूले बसाइ सरेर जानुहुन्छ, अन्त अब बोर्डिङ पढाउने नेपाली स्कुलै।
राम्रो स्कुल पढाउनलाई होइन। ल हस्, धन्यवाद है तपाईँलाई जानकारीको लागि। स्थानीयहरूसँगको कुराकानीसँगै अब चाहिँ म यहाँ जाँदैछु, यहाँ जान्छु है। यो चाहिँ के हो भनेर होइन, 4 नम्बर वडा तेलेनपुरवासीहरूसँगै। ल नमस्कार।
नमस्ते,
ल यो चाहिँ के हो?
बाल केन्द्र हो।
बाल केन्द्र।
हजुर,
ए ल बाल केन्द्रमा अहिले कतिजना हुनुहुन्छ नानीहरू?
अहिले धेरै छैन, 4-5 जना छ।
4-5 जना हुनुहुन्छ है
हजुर, गाउँ पनि सानो छ, बच्चाहरू नै त सकिसकेको छ।
अहिले होइन। फेरि यहाँ पढेर चाहिँ कता कता जानुहुन्छ?
माथि ढाडे स्कुल,
ढाडे स्कुल, अनि कति त तल बजार होला होइन?
त्यसपछि नाम्चे, हजुर।
यो चाहिँ कहिले स्थापना भएको हो?
स्थापना यहाँ छ 2052 रहेछ।
2062 हो।
ए वैशाखी।
हजुर, 62। यहाँ के हो नाम? सैलुङ बाल विकास केन्द्र।
हजुर।
ल, 5 कन्या 7, 5 कन्या भन्दा पनि तेलेनपुर पहिले चाहिँ 7 हो।
पहिला 7 हो।
ए 5 कन्या 7 भन्नुहुन्थ्यो होइन त?
हजुर
अहिले त 4 नम्बर वडा।
हजुर।
र तपाईँको घर यतै?
घर माथि ढाडे हो, ढाडे।
ए ढाडेबाट यहाँ तेलेनपुर झर्नुहुन्छ पढाउनका लागि।
हजुर।
र मिसको नाम पनि भनिदिनु न।
मेरो नाम नन्दकुमार मगर हो।
ए र तपाईँहरूको त यहीँ बसोबास चाहिँ यतै होला है?
हजुर, यतै हो बसोबासै।
र के छ तपाईँहरूको यो बस्तीमा यो पछिल्लो समय पहिलेको अवस्था जानकारी दिनु न थोरै। तपाईँहरू धेरै मगर जाति हुनुहुँदो रहेछ है?
हजुर।
र अहिलेको पहिलेको अवस्थामा यो बस्तीहरू चाहिँ अझ पातलिएको हो?
पहिलाभन्दा पातलिएको हो, पहिला अलिक बाक्लै थियो होला होइन, अहिले चाहिँ अब बसाइसराईले गर्दा पातलो भएको।
हजुर। ए तपाईँहरूलाई यो धरानमा बसेको अनुभव हुन्छ यो तेलेमपुरवासी ढाडेवासीहरूलाई?
हुन्छ, अब धरानतिरै सबै, अब धरानतिरै झर्नुपर्छ कामहरू गर्नु।
ए
हाम्रो अब धरानै, धरान उपमहानगरपालिका परेकोले धरानतिरै झरिन्छ नि त सबै कामहरू गर्नु।
ए अनि
बजार पनि धरानै हो।
बिरामी हुँदा
हजुर, धरानतिरै। अब
अनि यहाँबाट कसरी जाने?
सामान्य बिरामी हुँदा चाहिँ यता भेटारमा पनि स्वास्थ्य चौकी छ होइन, यहाँ तल हर्दियामा पनि छ। तर ठुल्ठुलो बिरामी भयो भने चाहिँ गाडी जान्छ।
ए एम्बुलेन्सहरू जसोतसो जान्छ।
हजुर, जान्छ।
तर पनि अब धरान होइन, धरान सहर हो नि त होइन, तर सहरको जस्तो चाहिँ लाग्दैन होला है 4 नम्बर
लाग्दैन नि, अब विकटमा छौँ होइन, सबै अब अन्तिम हो, धरान 4को टपमा छौँ। धरान भनिन्छ तर अब धरान जस्तो चाहिँ छैन।
है। सेवा सुविधा त अब धरान सहरले जति पाएको छ त्यति नै पाउनु पर्ने हो नि त होइन?
हजुर। सेवा सुविधा अब खै अब अलिक पछाडिएकै छ होला हौ, अलिक टाढो।
पिछडिएको है।
हजुर
सुगम नगरको दुर्गम गाउँ ढाडे तेलेनपुर।
हजुर हजुर।
र तपाईँ वडाको काम पर्यो भने तलै जानुपर्छ होइन र?
हाम्रो अलिक हजुर तलै
अनि कसरी जाने? एक दिन माया मारेर?
एक दिन माया मारेर।
एक दिन त केही गर्नै भ्याइँदैन होइन?
हजुर हजुर। अनि यहाँ पनि अब म बाल विकासमा आउँछु, हाम्रो अब बाल विकासको काम पनि पर्छ नि त वडामा झर्ने, अब तालिमहरू के के हुन्छ, अनि त्यो दिन चाहिँ स्कुल पनि बन्दै गर्नुपर्छ मैले चाहिँ।
हो हो हो। ए यो पठन पाठनै बन्द गरेर जानु पर्यो।
हजुर
अब नजिकै भए होइन, सवारी साधन सहजता भए त तपाईँ पुगेर फर्केर पनि होइन यहाँ पढाउन भ्याउनुहुन्थ्यो नि त।
हजुर हजुर
तर त्यस्तो छैन। र धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ अब धनकुटा जिल्ला जानुहुँदो रहेछ है।
हजुर हजुर धनकुटा।
आफ्नै जिल्लामा अब शिक्षा पाउनुपर्ने हो नि त, सुविधाहरू पनि छ होइन त, विद्यालय कलेज होइन यति ठुल्ठुलो छ, तर जान सम्भव छैन।
हजुर हजुर। छैन।
र के लाग्छ अब के कारणले यस्तो भइरहेको छ यो 4 नम्बर वडा? तपाईँहरू स्थानीय हुनुहुन्छ
अब त्यो त अब स्थानीयकोहरू पनि अब अलिक चासो नभएको होला होइन, अलिक पछाडिएको, अलिक शिक्षित नभएर होला होइन। अब सबै शिक्षित भइदिएको भए अब अगाडि बढ्थ्यो होला।
होइन, आफ्नो अधिकार हो नि त होइन?
हजुर। अनि अब आफ्नो अधिकारहरू खोज्नु पनि अलिक अब नसकेको होला।
जे छ त्यस्तैमा होइन ठिकै छ भन्ने है, अनि चलिरहेको छ भनेर नै हो।
हजुर
नत्र अब सेवा सुविधाको कुरा गर्ने हो भने त धरान बजारले होइन अन्य वडाले जति पाएको छ त्यति त पाउने हो नि त तपाईँहरूले।
हजुर हजुर
अनि यहाँ आउँदा त यो कहाँ होइन धरानमा धरान हो जस्तो अनुभव नहुने है।
हजुर।
र तपाईँहरू त पहिल्यैदेखि बस्दै आउनु भएको त्यति होइन, यो बानी पनि भइसक्यो।
बानी भइसक्यो।
अझ राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि, लाग्छ।
लाग्न त लाग्छ, तर अब कुराहरू पनि राखिराख्नु नै भएको छ होला जहाँसम्म मलाई लाग्छ। र वडा अध्यक्षज्यूले यो बाटो हर्दिया सडक खण्ड होइन त, यो जोड्ने बाटो, यो बाटोको लागि पहल पनि गरि नै राख्नु भएको छ।
हजुर हजुर,
र अहिले हामी बाल विकास केन्द्रमा छौँ र अहिले नानीहरू त आइसक्नु भएको छैन होइन। यहाँ हामीले मिससँग कुराकानी गऱ्यौँ र ठिकै छ है, चलिरहेको छ,
नानीहरू हजुर
राम्रै छ।
राम्रै छ भन्नु पऱ्यो।
ल हस्, जानकारीको लागि धन्यवाद है।
धन्यवाद।
जर्गाहरू छ, रानाहरू छ, दर्लामीहरू छ, पिठाकोटेहरू छ, सबै छ।
है।
हजुर हो, किनकि अब जतिखेर पनि अब तलको तलकै बजेट भएको भएकै तलको तलकै बनाइराखेको छ, यता छैन।
भनेपछि
बर्खामा अलिअलि सब्जी बनाएको पनि त्यो सबै कुहेर जान्छ। अब बाटो बिग्रेपछि कसरी लाने?
है
हजुर गाडी आउने बाटो यसो बर्खामा पनि भएको भए त अब थोरै सब्जी भएको पनि यसो डेलिभरी गर्ने थियो होइन। अनि कुनै बेला त कुहिन्छ नि, त्यो पनि एकदम जानु पर्यो।
तपाईँहरू धरान चाहिँ
कन्या पोखरीसम्म हिँडेर उताबाट गाडीमा जानु पर्यो।
त्यहाँदेखि तपाईँको भेडेटार हुँदै यताबाट त जाने,
हजुर भेटतार हुँदै यता अब बर्खामा रोकेपछि त उतैबाट जानु पर्यो नि त, हिँडेर जानु त्यही 1.5 घन्टा।
हिँडेर जान चाहिँ कति समय लाग्छ? ए यता दानाबारीबाट सर्टकट छिटो हुन्छ त्यता।
हजुर हजुर, यहाँबाट निस्किनु त्यही 20 मिनटमा निस्किन्छु कन्या पोखरीमा, त्यहाँबाट त्यही 40 मिनट 45 मिनट लाग्छ गाडीमा।
भनेपछि
गाडी आउँछ अनि यतैबाट गाडी हजुर उतैबाट फर्काएर लानुपर्छ।
उतै फर्कायो अनि
अनि छैन। अनि फेरि अब जङ्गलमा जुका यतिकै आउँछ, अनि त्यो पनि होला।
है
पहिले पहिले अब यताउति गरेर फाटफुट गरेर अब बारीहरू जोतेर सबै कुरो लाउँथ्यो। आजभोलि सबै यसो बजारतिरै जाने, बजारतिरै बस्ने, जसरी पनि एक दुई छाक त जसरी पनि तारिन्छ, जसरी जे गरेर पनि भनेर सबै बजारतिरै।
बजारतिर है।
हजुर हजुर।
अनि।
अहिले चाहिँ नानीहरू बाल विकास केन्द्र होइन यहाँ पढ्नका लागि आउँदै हुनुहुन्छ भर्खर। यस्तो छ। र धरान 4 नम्बर वडा तेलेनपुर
के भयो र? के भयो? टिभी रुखको बाबाले पनि देख्नुहुन्छ होला यो।
अहिलेको अवस्था।
अब तलसम्म अब पैदल मार्गको फोटो खिचेर जानु पर्थ्यो।
ल अब भने चाहिँ म यहाँ अध्यक्षज्यूसँग जोडिन्छु।
टाकुरे
र 4 नम्बर वडा तेलेनपुर मार्ग होइन, र यहाँ विशेष गरी टेलिफोन होइन एकदमै समस्या, अहिले कुराकानी
मोरङको टाकुरे, अनि यो डरलामी डाँडा भन्छ, यो पनि मोरङ
टेलिफोन, बाटो, अनि तपाईँको खानेपानी पनि समस्या हो।
गर्दै हुनुहुन्थ्यो। बाटो
अनि यति कुरा र शिक्षा र स्वास्थ्य सबै कुरामा एकदमै पिछडिएको छ।
चिउरी भन्ज्याङ डाँडा यताबाट चाहिँ
ढाँडे तेलेनपुर यो उस्तै हो, अझै ढाँडे भन्दा नि यो यहाँ चाहिँ
यो
अझ यो तेलेनपुर चाहिँ अझै विकट,
धेरै अझै विकट हो। अब यो बाटो बन्यो भने चाहिँ हर्दिया जान फेरि सजिलो, यहाँबाट चाहिँ त्यहाँ नजिक हुन्छ, हर्दिया जानु चाहिँ।
अझ नजिक होइन। र के कारणले अध्यक्षज्यू अब टेलिफोन पनि छैन होइन, एकै सबै समस्या नै भनौँ न, अब केही न केही त हुन्छ।
हाम्रो माननीय जयकुमार राईले 2074 सालमा संसदको चुनाव लडिरहँदाखेरि उहाँले यता भोट माग्ने क्रममा आउँदाखेरि यो टावरको विषयमा चाहिँ म पहल गर्छु भन्नुभयो। उहाँले 5 वर्ष बिताउनु भयो। अहिले त्यहाँ 3 वर्ष रमेश दाइले पनि बिताइसक्नुभयो, अशोक कुमार राईले अनि विजय राई त के यताको हुनुहुन्न हो, यतिले बिताएर गइसक्नुभयो। अहिलेसम्म टावरको छैन। अनि मेरो घरको साम्पाङमा अस्ति ल्याएर पोहोर हर्दियामा ल्याएर भन्यो, त्यहाँ पनि टावर बनाइहाल्ने भन्नुभयो। पटक पटक हामीले फोन नम्बर टिपेर, लोकेसन टिपेर हिजो अस्ति पनि फेरि लोकेसन हेर्न आएछन्। अब यो चाहिँ मलाई चाहिँ लाग्छ भोट माग्ने धरानको खानेपानीको समस्या भोट माग्ने भाँडो भए जस्तै यो धरान 4को के अरे फोनको टावरको विषयमा चाहिँ भोट माग्ने बाहना मात्रै हुन्छ, यो समस्या समाधान हुन्छ जस्तो लाग्दैन मलाई। अब मेरो साम्पाङले पनि पहल गर्नुभएको छ, जयकुमार राईले पहल गर्नुभएको छ, रमेश राईले पहल गर्नुभएको छ, सबैले गरिरहनु भएको छ, तर पनि त्यो बन्न सकेको छैन, भएको छैन। अस्ति पनि पार्टी अध्यक्ष हाम्रो द्रोण कटुवालले आफै स्वयं आएर पनि लोकेसन हेऱ्यो, त्यहाँ दुनियाँ गऱ्यो, सिफारिसहरू पठाउने काम गरिसकेको छ, तर पनि भएको छैन। मैले त उहाँलाई भनेको योपल्ट चाहिँ हुन्छ अरे भन्नुहुन्छ, अब हुन्छ भन्ने कुराको आश्वासन लिएर बसेको पनि अब लगभग 74 भनेपछि अहिले 6-7 वर्ष भइसक्यो। यही कारणले गर्दा पनि यहाँको व्यक्तिहरू धेरै माइग्रेट भएर गइरहेको अवस्था छ।
यहाँबाट बसाइ सरेर जानुको कारण
बसाइसराई जाने, पढ्नको लागि पनि जाने होइन। उहाँ हाम्रो यो श्यामलालाई टिएलओको अध्यक्षको चाहिँ भाइहरू नै सबै पढ्न पढाउन भनेरै उहाँ बजारतिर बस्नुहुन्छ सबै प्राय गरेर क्या।
भोलिको दिनमा यो ढाडे तेलेमपुरलाई जोगाउनको लागि गाह्रो
जोगाउनको लागि चाँडोभन्दा चाँडो सडक बन्नु पऱ्यो स्थायी रूपले। अर्को कुरा यो सञ्चारको साधन मोबाइलको टावरहरू बन्नु पऱ्यो।
हो। हो
त्यस पछाडि चाहिँ अनि अब हर्दियामा शिक्षाको विषयमा माविसम्म चल्यो भने अनि त्यहाँदेखि चाहिँ मान्छेहरू त्यहाँ गएर पढ्छन् आउँछन् होइन। घरमा बसेर पढ्नु र बाहिर गएर पढ्नुमा धेरै फरक पर्छ खर्चमा पनि होइन। अनि त्यहाँ चाहिँ आवासीय माध्यमिक विद्यालय पनि बन्दै गरेको हुनाले त्यो बन्यो भने र बाटो बन्यो भने यहाँबाट हामी 15-20 मिनट पुगिन्छ क्या पक्की बाटो बन्यो भने धरान।
हो
त्यति टाढो त होइन नि त, तर विकट भयो। यो खोल्ची छ, ढुङ्गा झरेको छ, पहिरो गएको छ होइन, जोखिम छ, त्यो भएकोले गर्दा पो यो त टाढो भएको त। अब तपाईँलाई अहिले तपाईँले भन्दै हुनुहुन्छ यो धरान 4कै क्षेत्र हो त, यो त हाम्रो माथिको पहाडभन्दा पनि विकट देखेँ मैले। तपाईँ आफै भन्दै हुनुहुन्छ, तपाईँले आफैले देख्नुभयो।
हो।
त्यसले गर्दा म चाहिँ भन्छु धरान 4 भनेको चाहिँ अत्यन्तै विकट ठाउँ हो क्या, अत्यन्तै विकट। यो चाहिँ सुगम नगरको दुर्गम क्षेत्र हो। दुर्गम क्षेत्रको दुर्गम वार्ड, दुर्गम वार्डको पनि दुर्गम टोल हो यो ढाँडे तेलेनपुर भनेको। अनि सेर्गे भनेको, यता सुमनटार मनोटार भनेको, दानाबारी हर्दिया भनेको जस्तो लाग्छ मलाई क्या।
र यहाँ स्थानीयहरूको कुरा सुन्दा पनि होइन, कुरा राख्दा राख्दा उहाँहरू पनि
वाक्क दिक्क भइसकेको नि, वाक्क दिक्क भइसकेको। उहाँहरूले अब के राख्नु भन्ने खालको पनि कुरा भइसकेको छ कि, आशाहरू मरिसके, कति भन्ने भनेर नि नैराश्यता आइसकेको छ।
बरु यहाँबाट सरेर जाउँ है,
सरेर जाउँ बरु अलिकति तलै भए पनि आधी पेट खाएर भए पनि सुगममै हिँडौँ, राम्रैमा हिँडौँ, राम्रैमा बसौँ, राम्रैमा पढौँ, राम्रै खाउँ भन्ने खालको उहाँहरूको सोच के। अब यहाँ कृषि उत्पादन हुन्छ, उत्पादन भएकोलाई बाटो हुँदैन, हिउँदोमा खोलिन्छ, हिउँदोमा सुक्खा हुन्छ, यहाँ उत्पादनै हुँदैन, कुहिएर जाने अवस्थाहरू छ।
हो, यहीँ कुहिएर जाने अवस्था
यस्तो खालको स्थिति छ। त्यो भएर यो धरान नदी सडक खण्ड बन्न टाइममा बन्न सकेको भए, 7 वर्ष अगाडि बनेको भए यहाँको जीवन स्तर धेरै उकासिसकेको हुन्थ्यो, धेरै मलाई लाग्छ।
अहिले देखिरहँदा अब
यो बाटो पर्मानेन्ट भयो भने यहाँ मलाई लाग्छ यो माइग्रेट होइन कि उताको मान्छे यता आएर बस्न थाल्छ क्या, किनभने इन्भाइरोमेन्ट त्यति राम्रो छ क्या यो।
हो हो, यहाँ इन्भाइरोमेन्ट भयो होइन, यो सँगै उत्पादन
अनि प्रकृति हेर्न सकिन्छ, यी पहाड हिमाल जङ्गल सबै हेर्न सकिन्छ, यहाँ बाख्रा पाल्न सक्यो, जे पनि गर्न सक्यो नि यहाँ।
हो,
तर त्यहाँबाट ल्याएर खाने खाद्य वस्तु, उपचार गर्ने औषधि मूलो होइन, ल्याउने कुरै बाटै बन्द छ, लाइफ लाइनै बन्द छ भने अनि कसरी मान्छे बस्छ भने क्या।
र वडाबाट सम्भव छैन, नगरलाई कुरा राख्दा होइन त्यति अब वास्ता गरिदिनु भएको छैन।
हजुर, नगरबाट पनि त्यो पोसिबल छैन। अब नगरले चाहिँ सङ्घ र प्रदेशलाई पनि भन्नु पर्यो र पहल हुनु पर्यो, दात्री सङ्घ संस्थालाई पनि पहल गरिदिनु पर्यो होइन।
हो हो, नगरबाट पहल हुनु पर्यो नि त।
अनि अब के अरे वडामा विनियोजित बजेटबाट पनि अब यस्तो अविकसित वार्डहरूलाई चाहिँ अलिकति प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हो हो हो।
तर त्यही कुरामा विभेद भइरहन्छ, मेरो डिबेट पनि त्यहीँ हो भन्ने कुरा लाग्छ।
र विशेष गरी मेयर उपमेयर होइन, सबै जनप्रतिनिधिकै हो नि त यो ठाउँ होइन, उहाँहरूलाई पनि एकपल्ट ल्याएर यसो अनुगमन गराउने हो कि अध्यक्षज्यू?
कार्यपालिका सदस्य हो होइन, अनुदान त धेरैचोटि गराइसकेको। अब मैले चाहिँ त्यही भनेर हाम्रो धरान 14 को वडा अध्यक्ष किशोर प्रसाद भट्टराईको भनाइलाई एकदमै मनपर्छ क्या। यो कार्यपालिका खाने खाजा नास्ता चियाको खर्च चाहिँ 1
हो हो, त्यसले होइन यहाँ बाटो खोल्न मात्रै
करोड 15-20 लाख रुपियाँ खर्च हुँदो रहेछ। त्यो एक वर्षको खर्च चाहिँ बचाएर कि 20मा कि 4मा एउटा गौरव योजना सञ्चालन गरौँ, त्यसको नाम चाहिँ कार्यपालिका खाजा खर्च भनेर शीर्षकै राखिदिउँ भनेर पनि भन्नुहुन्छ क्या।
राखेर राखौँ।
त्यसले चाहिँ देखिने काम गर्छ। 5 वर्षमा 5 करोडको काम हुन्छ। 5 करोडको काम यो 4 नम्बरमा गर्नु भने कम्ती ठुलो कुरा हुन्छ।
हो
अनि हो त्यो कुरा चाहिँ, त्यो कुराले मलाई छुन्छ क्या। तर अरू कार्यपालिका सदस्यहरू के अरे विवाद गर्छन् त्यो विषयमा क्या, डिबेट गर्छन् उहाँहरू। अब किशोर प्रसाद भट्टराईकोलाई चाहिँ मैले मान्नुको अर्थ, बेस्ट अध्यक्ष भन्नुको अर्थ चाहिँ उहाँले जाने कुरा समन्वय गर्नुहुन्छ क्या, जाने कुरा समन्वय गर्नुहुन्छ।
हो, आफूलाई
त्यो वडालाई नि हामीले पनि सपोर्ट गरौँ भन्ने भन्छ। त्यही भएर मैले चाहिँ उहाँलाई चाहिँ त्यो समन्वयकारी भूमिका हरेक वडा अध्यक्षले चाहिँ खेल्नुपर्छ भन्ने लाग्छ क्या। दोहोरीको वडा अध्यक्षसँग अनुभव छ, हामी यस्तो नयाँ वडा अध्यक्षसँग अनुभव छैन, हामी त्यति पोख्त मान्छे पनि होइन।
हो
अनि यस्तो मान्छेलाई चाहिँ हामी यसो गरौँ न भनेर भनिदिएदेखि के उहाँहरूको जिब्रो थुतेर जान्छ र, उहाँहरूको के गोजी खर्च हुने र भन्ने पनि लाग्छ क्या मलाई चाहिँ। कहिलेकाहीँ चाहिँ एकदम उग्र रूपमा प्रस्तुत हुनु मन लाग्छ घरिघरि क्या। यदि हामी त्यो ठाउँमा दोहोरिएर आएको त्यस्तो अनुभवी मान्छे हामीसँग पहुँच भएदेखि नि म चाहिँ नि म भन्थेँ क्या, जस्तो त्यो ओखलढुङ्गे समाज छ नि, ओखलढुङ्गे समाज एउटा समाज थियो, त्यो वडामा चाहिँ पैसा माग्नु आउनुभएको थियो।
हो
मैले भने तपाईँहरू 20,000 10,000 5,000 मागेर संस्था बनाउनु सक्नुहुन्न तपाईँहरूले। मैले इक्जाम्पल पनि दिएँ, रामप्रसाद फाउन्डेसन त्यो भवन वडा कार्यालयको भवनको पनि इक्जाम्पल दिएँ उहाँहरूलाई। त्यसो नगर्नु तपाईँहरूले, तपाईँ एउटा संस्था भएपछि कोही न कोहीसँग त पार्टीसँग आबद्ध हुनुहुन्छ नि तपाईँहरू।
त्यो तपाईँको त्यो मान्छेलाई पक्रेर तपाईँहरूले चाहिँ प्रदेश कृषि सङ्घमा गएर कुरा गर्नु, पक्रिनु, अनि तपाईँहरूको काम हुन्छ भनेको ठ्याक्कै उनीहरूले मैले भनेअनुसार प्रदेशमा गएर उहाँले बजेट प्रस्ताव गरेछ, 20-25 लाख परेर भवन बनेछ। अनि उहाँहरू आउनुभयो क्या त्यहाँ फेरि वडामा आएर के भन्नुभयो भने लौ तपाईँले भनेको कुरा हामीले गऱ्यौँ, पैसा पनि पऱ्यो, अब तपाईँले दिनु पर्दैन है पनि भन्नुभयो क्या उहाँले। मैले जानेको र मैले सकेको मैले बुझेको भने उहाँले त्यो कार्यान्वयन गर्यो नि त। हो त्यतिको हुनु पऱ्यो क्या। अहिले 14को वडा अध्यक्षज्यूले पनि अझै पनि जेठ 25-26 गतेतिर हामी त्यहाँ जानुपर्छ, तपाईँ तयारी हुनु भनिरहनु भएको छ क्या। उहाँले जानेको कुरा भनिदिनुहुन्छ, गइदिनुहुन्छ, गरिदिनुहुन्छ भने त त्यो जस्तो सहयोग त अरू केही पनि होइन नि त।
हो,
हो यतिको चाहिँ हामी कार्यपालिका सदस्य अध्यक्षहरूसँग समन्वयकारी भूमिका हुनुपर्छ, मेरो उपमेयरको पनि समन्वयकारी भूमिका हुनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
आफ्नो वडा मात्रै बनाऊ होइन, आफ्नो वडामा मात्रै बजेट पराउँ भन्नुभन्दा पनि सबै वडा हाम्रो हो, सबै वडालाई होइन क्रमगत हुन्छ या आफ्नो खाजा कटारा हुन्छ।
हो
अहिले अब यो देखिरहँदा ढाडे तेलेनपुर वासीहरूलाई यहाँ राख्नको लागि होइन, बचाइराख्नको लागि अबको केही वर्षमा यहाँ प्राय भेटिनुहुन्न होला।
जङ्गल हुन्छ, जङ्गल हुन्छ, त्यस्तो हुने सम्भावना प्रबल छ। त्यसो हुनाले हामीले सबैले सोच्नुपर्छ भन्ने लागेको हो। ल हस्।
धन्यवाद। ल दर्शक महानुभाव, आज चाहिँ तेलेनपुर 4 नम्बर वडा आएर होइन यहाँबारे जानकारी दिएँ। मलाई त्यति धेरै यहाँबारे जानकारी त भएन किनभने पहिलोचोटि हो, तर आउँदाखेरि नै यस्तो यो बिजोग है भनी चाहिँ राख्नु भएको थियो वडा अध्यक्षज्यूले, र आज प्रत्यक्ष देख्न पनि पाएँ। र यो चाहिँ 4 नम्बर वडाको मात्र नभएर यो नगरकै हो, धरानकै हो होइन। यसलाई जोगाइराख्नको लागि चाहिँ सबैजना वडा अध्यक्षज्यू, मेयर, उपमेयर सबै लाग्नुपर्छ भन्ने लाग्छ मलाई। र यहाँ विशेष गरी उहाँहरूको बस्ती अहिले घट्दै गरेको अवस्था होइन, र शिक्षा स्वास्थ्यको कुराकानी पनि गरेँ। र यहाँ के आधारले चाहिँ बस्ने है, न उत्पादन भएको कुरा बजार लान सकिन्छ, न शिक्षा राम्रो छ, र यस्तो छ अवस्था। बेलैमा सोच्नु पर्ने समय आएको छ। र अन्तिम समय र साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँलाई लागेको कमेन्ट चाहिँ कमेन्ट बक्समा राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्कार।